नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले कक्षा 10 का विभिन्न परीक्षाहरू दिँदै दिँदै आउनुभएको छ र 2081 सालको एसइई परीक्षाको नतिजा पनि प्रकाशित भइसकेको छ र यसै प्रसङ्गमा 2081 सालमा उत्कृष्ट अङ्क प्राप्त गर्न नसक्ने र नेपाली विषयमा असफलता भोग्नुहुने तपाईँ विद्यार्थी भाइबहिनीहरूका लागि 2082 साल साउन 30 गते नेपाली विषयको पूरक परीक्षाको समय तालिका तोकिएको छ। त्यो तपाईहरूका लागि एउटा मौका परीक्षा पनि हो। त्यसैले यो मौका परीक्षामा तपाईहरूले कस्ता प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरामा दुविधा भोग्नु भएको छ भने आज म तपाईहरूलाई नेपालीकक्षा युट्युब च्यानलका माध्यमबाट त्यो परीक्षाका लागि सोध्न सकिने सम्भावित प्रश्न र त्यसको उत्तर लिएर यहाँ उपस्थित भएको छु। हुन त यो प्रश्न पूरक परीक्षाका लागि मात्र नभएर एसइई परीक्षाका लागि र कक्षा 10 का भाइबहिनीहरूका लागि जुनसुकै परीक्षाका लागि पनि उपयोगी सामग्री हुनेछ। आउनुहोस्, तपाईहरूले यसलाई अभ्यास गर्दै जानुभयो भने जुनसुकै परीक्षामा पनि उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुनेछ। र यसलाई 75 अङ्कको पूर्णाङ्कमा र 3 घण्टाको समयमा वर्गीकरण गर्दै यहाँ विभिन्न किसिमका प्रश्नहरू छन्, हामी त्यसको उत्तरको खोजी गरौँ है त। आउनुहोस्, सबभन्दा पहिला हामी यहाँ शब्दको अर्थ जोडा मिलाउने भाग अन्तर्गत शब्दार्थको चर्चा गरौँ। यहाँ जोडा मिलाउनु पर्ने शब्दहरूमा धपेडी, आभास, दीक्षित र पोप छन्। अब यी शब्दहरूको अर्थ सिधा सिधा तपाईहरूले जोडा मिलाउन सक्नुभयो भने पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। शब्दार्थमा सजिलो पनि छ र यो जोडा मिलाउनलाई तपाईहरूले छोड्नुहुन्न है, तपाईहरूले लेख्दै जानुपर्छ। एउटा न एउटा काहीँ न काहीँ कुनै न कुनै शब्दको अर्थ जोडा मिल्छ र यसका लागि अलिकति विवेकको चाहिँ प्रयोग गर्नु पर्यो। जस्तै यहाँ धपेडी छ नि, धपेडी भनेको यसो अनुमान गर्नुहोस् त, धपेडी भनेको के होला भन्दाखेरि अत्यधिक परिश्रमबाट हुने थकान धपेडी। आभास भनेको पक्का पनि बुझ्नुभयो होला, आभास भनेको झल्को वा भान, झझल्को आभास। दीक्षित भनेको पक्का पनि यो दबाटै आएको शब्द परेको छ, दीक्षा वा मन्त्र प्राप्त गरेको। र पोप भनेको चाहिँ इसाई धर्मका प्रधान गुरु भनेर यसरी तपाईहरूलाई शब्दको अर्थमा जोडा मिलाउने सजिलो तरिका यहाँ छ र यो एउटा नमुना मात्रै हो। यस्तै तरिकाले तपाईहरूले कुनै पनि पाठका शब्दहरू याद गर्दै गर्दै जोडा मिलाउने अभ्यास गर्न सक्नुहुन्छ। म तपाईहरूलाई नम्बर 2 मा लैजाउँ। नम्बर 2 मा हामी विभिन्न किसिमका शब्दहरूको अभ्यास गर्ने भागभित्र चर्चा गर्दैछौँ। यहाँ के आयो त भन्दा नयनको पर्यायवाची शब्द हो भनेर आयो। अब पक्का पनि पत्ता लगाउनु भयो होला, नयन भन्ने बित्तिकै आँखा हो भन्ने अर्थ भेटाउनु भयो होला है। नयन भनेको आँखा हो। ल, यो उत्तर सही छ। अब अर्को आयो अप्रियको विपरीतार्थी शब्द हो भनेर आयो। अब अप्रियको विपरीतार्थी शब्द पक्का पनि यहाँ खोज्दै जाँदा भेट्न सक्नुहुन्छ। ल, पत्ता लगाउनुहोस् त, यहाँ प्रिय भन्ने शब्द बसेको छ है। अप्रियबाट प्रिय विपरीतार्थी शब्द भयो। अब यहाँ श्रुतिसम भिन्नार्थी शब्द हुन् भन्ने छ। सुन्दा उस्तै तर अर्थ फरक हुने। यसो खोजी हेरौँ त, यहाँ हामी के भेट्छौँ? यहाँ एउटा यश छ अनि यहाँ अर्को यश छ। यी यश यश चाहिँ श्रुतिसम भिन्नार्थी शब्द हुन्। यहाँ राखिदिनु भयो भने उत्तर मिलो। र लघुतावाची शब्द थोरै, सानो, अलिकति बुझाउने आँखाको नानी, नानी भनेको सानो हुन्छ, त्यसकारण लघुतावाची शब्दमा तपाईहरूले नानी लेख्न सक्नुहुन्छ। यसरी 2 नम्बरको शब्द भण्डारको हामी अभ्यास गर्न सक्छौँ। अब हामी प्रश्न नम्बर 3 मा आउँदैछौँ। प्रश्न नम्बर 3 मा वाक्य बनाउभित्र एउटा टुक्का र एउटा अनुकरणात्मक शब्दको खोजी गर्ने प्रश्न परेको छ। अब यहाँ टुक्का चाहिँ हेर्ने हो भने ह्वात्तै बढ्नु भन्ने छ नि, यो ह्वात्तै चाहिँ अनुकरणात्मक शब्दभित्र पर्यो र टुक्कामा चाहिँ कानमा तेल हाल्नु भनेर आयो। र तपाईले लेख्दा कानमा तेल हालेर अथवा कानमा तेल हालेर बसेको नलेखिकन कानमा तेल हाल्नु भन्ने हिसाबले अथवा कानमा तेल हालेर बस्नु भन्ने हिसाबले लेख्नु होला। यसरी वाक्य बनाउन सकिन्छ। अब ह्वात्तैको यही वाक्य चाहिँ नबनाउने, यस्तै खालको अर्कै तरिकाले वाक्य बनाउन सकिन्छ। जस्तै घर नजिकको खोलामा ह्वात्तै बाढी आएकाले घर असुरक्षित भयो भन्नुभयो भने यो वाक्य निर्माण भयो। अब कानमा तेल हालेर बस्नु अथवा कानमा तेल हाल्नु भनेको बेवास्ता गर्नु। परीक्षा नजिक आउन लाग्दा पनि भाइ कानमा तेल हालेर बसेको छ, यसरी वाक्य बनाउनु होला है 3 नम्बरका लागि। अब म तपाईलाई नम्बर 4 मा लान्छु। यहाँ शुद्ध शब्द छान्नु पर्नेछ। उत्कण्ठा, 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 उत्कण्ठा चारवटा शब्द छन्, तर यिनीहरूको शुद्ध रूप चाहिँ के हो त भन्दा ट, ठ, ड, ढ भन्दा अगाडिपट्टि आधा अण आउँछ त संस्कृतका तत्सम शब्दमा। त्यसैले उत्कण्ठा भन्यो भने यो शब्द सही छ। अब अर्को छ पारिभाषिक। अब पारिभाषिक शब्द हेर्दाखेरि यहाँ चारैवटा उस्तै छन्, तर कुन शब्द होला त्यो शब्द हामीले यहाँ खोज्नुपर्ने भयो। यो शब्द चाहिँ पारिभाषिक शब्द सही छ। त्यसैले उत्कण्ठा र पारिभाषिक शब्द हामीले मिलायौँ, यसमा 1 अङ्क प्राप्त भयो। अब हामी नम्बर 4 को खमा आयौँ। नम्बर 4 को खमा चाहिँ यहाँ हामी के भेट्दैछौँ भन्दा शुद्ध बनाउनु पर्नेछ। अर्काको हातबाट कुनै काम लिनु छ भने आफ्नो बाबु साक्षी राखेर तपाईले पर्खनु पर्छ भन्ने छ है। अब यसमा हातबाटलाई जोडेर लेख्ने है, एउटै डिको बनाउने। लिनु, लिनुलाई ह्रस्व बनाउने, दुईटा गल्ती भए। छ भने आफ्नो बाबु, बाबुको बु ह्रस्व लेख्ने, तिनटा भए। र पर्खनु पर्छ पछाडि पूर्णविराम लगाइदिने। यसरी लेख्य चिन्ह सहितको ह्रस्व दीर्घ सहितको यो शुद्ध बनाउने वाक्य हामीले अभ्यास गर्यौँ। अब तपाईहरू प्रश्न नम्बर 5 मा आउनुहोस्। यहाँ तपाईहरूले पदवर्गमा नाम, सर्वनाम, विशेषण, क्रिया चारवटा अनिवार्य र क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातभित्रबाट दुईटा गरेर छवटा शब्दहरू पाउनुहुन्छ। ओहो, अब त मेरो एकोहोरो फतफताई अति नै भयो, तपाईलाई के कुराले झर्को लाग्यो होला, के झर्को मानेर हुन्छ भन्ने प्रश्न छ। यहाँ तपाईले दुईटा कुरा देख्नुभयो, एउटा यहाँ के कुराले भन्ने छ, अर्को चाहिँ के झर्को मानेर हुन्छ भन्ने प्रश्न छ। अब यहाँ आउने अब भनेको क्रियायोगी हो है, क्रियायोगी हो। अनि भयो भनेको पूर्णविराम लिने क्रियापद भयो, दुईटा भए। तपाईलाई, अब कसलाई भन्दा तपाईलाई भन्ने अर्थमा यो सर्वनाम भयो। के कुराले, कुन कुराले भन्यो भने कुरा नामको अगाडि के आएको हुनाले यो विशेषणको रूपमा आयो। र झर्को लाग्यो भन्दा के लाग्यो नामको रूपमा आयो। अनि होला फेरि यहाँ क्रियापदको रूपमा आयो। र के झर्को मानेर हुन्छ भन्ने प्रश्न चाहिँ यो के निपातको रूपमा आयो। यसरी तपाईहरुले यहाँ हेर्नुभयो भने 1 2 3 4 5 6 यहाँ सातवटा शब्दहरू परेका छन्। हामीले यस्तो ठाउँमा दुईटा, एउटा क्रियापद यहाँ पनि छ, अर्को क्रियापद यहाँ पनि छ। यसरी आउँदाखेरि कहिलेकाहीँ यो क्रियापदहरू चाहिँ गल्ती भएर अथवा यसरी शब्द पहिचान गर्दाखेरि पदवर्ग दोहोरिएर आएको छ कि भन्ने हिसाबले हेर्दाखेरि एउटालाई मात्रै लेख्न सक्ने भयो। यहाँ सातवटा छन्, तपाईहरुले सातवटाकै उत्तर लेख्नुभयो भने पनि 3 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यसरी प्रश्न नम्बर 5 को अभ्यास गर्यौं। अब हामी प्रश्न नम्बर 6 मा आउँ। तपाईलाई शब्द निर्माण कतिको अप्ठ्यारो लाग्छ। यहाँ उपसर्ग लागेका दुईटा र प्रत्यय लागेर बनेका दुईटा शब्द खोज्नु छ है। अब यसो हेर्दै आउँदाखेरि सजिलो छ। बी प्लस पन्न गरियो भने एउटा उपसर्ग यहाँ भेटियो है। अर्को छ प्र प्लस गति भन्दा दुईटा उपसर्ग भेटिए। परि प्लस वर्तन, परि उपसर्ग भयो, तिनटा उपसर्ग भेटिए है। अब अर्को छ यहाँ उत प्लस नति गर्नुभयो भने उन्नति हुन्छ, यो पनि उपसर्गभित्र पर्यो। अब प्रत्ययको भागमा जाउँ। गाउँले भन्ने छ, गाउँ प्लस ले, यो एउटा प्रत्यय भयो। सहरी आयो, सहर प्लस इया, दुईटा भयो। त्यस्तै अर्को अघि हामीले उपसर्गमा छुट्याएका छौँ, विपन्न पछाडि विभेद भन्ने पनि उपसर्गमा पर्यो, अव्यवस्था भन्ने पनि उपसर्गमा छ है। अब हामी अर्कोमा जाउँ प्रत्ययमा। सांस्कृतिक छ नि, संस्कृति प्लस इकबाट सांस्कृतिक बन्यो। अनि यसरी हामीले शब्दहरू बनायौँ। यो उपसर्ग र प्रत्ययको भित्रको अभ्यास भयो। अब हामी जाउँ नम्बर 6 को खमा। कतिको सजिलो लाग्छ यो समास विग्रह तपाईहरुलाई। समस्त शब्द बनाउनु पर्ने र विग्रहित शब्द खोजेर समास र समस्त शब्द खोजेर विग्रह गर्नुपर्ने अभ्यास छ। यहाँ आउँ, हामी एउटा प्रश्न यसरी भेट्दैछौँ। राष्ट्रपति सवारी हुँदा 5 कन्याको समूह उभिएर झोला खोतल खातल गर्दै माला हातमा लिएर बाटै बाटो सवार अतिथिलाई स्वागत गरे। महिला प्रहरी हात हतियार बोकेर भिडभाड पन्छाउँदै दोबाटामा उभिएका थिए भन्ने छ। अब यहाँ सबभन्दा पहिला समास भएको शब्द एउटा राष्ट्रपति छ, राष्ट्रको पति लेख्नु होला यसलाई। अर्को छ दोबाटा, दुई बाटाको सङ्गम अथवा समूह भनेर हामीले कुनै एउटा लेख्न सक्ने भयौँ समस्तमा। अब विग्रहित शब्द चाहिँ 5 कन्याको समूहलाई पञ्चकन्या बनाउनु होला। र यसरी हामीले प्रत्यय लागेर के अरे यहाँनिर विग्रहित शब्दहरूको समास गर्यौँ। अब अर्को हामी द्वित्व पदावली शब्द खोज्दै जाउँ। द्वित्व भएर बनेका शब्दहरूमा यहाँ एउटा खोतल खातल भन्ने छ है। खातलको अर्थ भन्दा पनि खोतलको अर्थ हुन्छ। खोतल खोतलबाट खोतल खातल भयो। अर्को बाटै बाटो भन्ने छ, यसलाई हामी बाटो बाटो भनेर छुट्याउन सक्छौँ। त्यस्तै अर्को भिडभाड भन्ने शब्द छ, भिड भिडबाट भिडभाड भयो। अनि हात हतियार भन्ने छ, हतियार हतियार हात हतियार भएर आयो। यसरी हामी द्वित्व शब्दको निर्माण गर्छौँ। यो पनि तपाईहरुले अब लेख्न सक्नुहुन्छ। नम्बर 6 7 मा आउँ। अब अभ्यस्त भूतकालमा लानुपर्नेछ, यसमा ले लाग्दैन अभ्यस्त भूतमा कहिल्यै पनि। र यहाँ के ख्याल गर्नु छ भने म छ भने चन्द्रबिन्दुलाई सम्झिने। म जाँचको तयारी गर्दैछु, अब गर्दै थिएँ भनेर लेख्न पाइँदैन, त्यो अपूर्णभूत हुन्छ। यहाँ गर्थेँ भनेर लेख्ने है। म जाँचको तयारी गर्थेँ, म पढेका पाठको बुँदा टिप्थेँ है। टिप्थेँ भन्दा चन्द्रसहित लेख्नुहुन्छ होला। म यहाँ तपाईँलाई एउटा लेख्दै टिप्थेँ भन्नु पर्यो भने यसरी गर्ने। मेरा साथीहरू पनि मसँग प्रश्न सोध्थे, यहाँ चाहिँ चन्द्र चाहिएन। उनीहरू पनि जाँचको तयारी गर्ने योजना बनाउँथे भन्दा उमा चन्द्र लाग्यो, थेमा चाहिँ लागेन। यसरी यो नम्बर 7 गर्न सकिन्छ। अब नम्बर 8 मा जाउँ। तपाईलाई सामान्यार्थका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा काठमाडौँ उपत्यकाको जाडाको बयान गरी एक अनुच्छेद लेख्नुहोस्। यो पनि गर्न सक्नुहुने भयो। त्योभन्दा सजिलो तपाईलाई खमा होला है। द्वितीय पुरुषमा परिवर्तन गर्नु छ। उनी मेरा साथी हुन्। अब उनी भन्यो भने तँ लेखेर हुँदैन है, यसमा तिमी नै बनाउनु पर्यो। तिमी मेरा साथी हौ है, यसलाई तिमी बनाउनुहोस्। उनीहरूले मलाई आपद पर्दा सहयोग गरेका छन्। अब अपूर्ण पक्ष छ, यहाँनिर पूर्ण वर्तमान छ, पूर्ण वर्तमानमै लाने। तिमीले मलाई आपद पर्दा सहयोग गरेका छौ।
उनले साथीहरूलाई पनि सल्लाह दिएका छन्, तिमीले साथीहरूलाई पनि सल्लाह दिएका छौ। अनि उनी निस्वार्थी भएर चिनिएका छन्, तिमी निस्वार्थी भएर चिनिएका छौ भनेर यो हामी दोस्रो पुरुषमा परिवर्तन गर्दैथ्यौँ। अब आउँ नम्बर 9 मा। यो 4 अङ्कको पूर्णाङ्कमा चारै आउने गरी लेख्न सक्नुहुन्छ। उकालो चढ्ने मान्छेले चुचुरो देख्न पाउँछ। अब यसलाई विश्लेषण गर्नुपर्ने भने उकालो चढ्ने मान्छेले भन्दा पहिला मान्छे राखिदिउँ। मान्छे उकालो चढ्छ, मान्छेले चुचुरो देख्न पाउँछ, पूर्णविराम लाएर दुईटा वाक्य बनाइदिने। उसले आकाशमा 10वटा तारा गन्यो, कर्मवाच्य उसद्वारा है। यो चाहिँ तपाईहरुले लेख्दाखेरि के ख्याल गर्ने भने उसद्वारा बनाउनु पर्छ है। अब उद्वारा बनाउनु भयो भने चाहिँ गल्ती हुन्छ। उसद्वारा आकाशमा 10वटा तारा, अब यहाँ चाहिँ के हुन्छ होला, गनिए हुन्छ। गनियो भन्यो भने गलत हुन्छ, किनभने 10वटाले बहुवचन बुझायो। भाइ लडेछ, अब यहाँ अहिले ले लागेको छैन, यो वाक्य अज्ञात भूतमा छ। अब थपिने वाक्यमा भाइ रामले भनौँ न, अथवा कुनै व्यक्ति राख्न सक्नुहुन्छ, रामले भाइलाई लडाएछ भनेर लगाउनु पर्यो। लडाएछ भनेर लेखिदिने। यसरी गर्नुभयो भने यो प्रेरणार्थक पनि मिल्छ, तर यहाँ कर्ता चाहिँ जो राख्न पनि पाइयो है। अब जाउँ नम्बर ग। गुरुले भन्नुभयो समयको पालना गर्नुपर्छ। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईहरुलाई बताइसकेको छु, समयको पालना गर्नुपर्छ भन्ने वाक्यलाई जस्ताको तस्तै राख्न पाइएन, यसलाई अप्रत्यक्ष बनाउने। गुरुले समयको पालना गर्नुपर्ने कुरा बताउनुभयो अथवा समयको पालना गर्नुपर्ने कुरा गुरुले बताउनुभयो अथवा गुरुका अनुसार समयको पालना गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले अप्रत्यक्ष कथनमा परिवर्तन गर्न सक्नुहुन्छ। नम्बर 9। अब नम्बर 10 पनि व्याकरण खण्डभित्रकै एउटा अभ्यास छ। यसमा पनि तपाईले 4 अङ्क ल्याएर 28 अङ्कको पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। मैले आमालाई गमलङ्ग अँगालो हालेँ। अब हालेँ भन्ने ठाउँमा हामीले के गर्नु पर्यो? हालिन लेख्नु पर्यो है। हालेन लेख्नु भयो भने गलत हुन्छ। यसरी हामी अकरण बनाउँछौँ। अब आमालाई शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको छ। मैले आमालाई गमलङ्ग अँगालो हालेँ, कसका लागि हो, कसलाई हो भन्दा आमालाई हो। त्यसैले आमालाई कर्मकारक द्वितीय विभक्ति भनेर लेख्नु होला। मेरो हिक्क झन्झन बढेर आयो। कहिलेकाहीँ आलङ्कारिक र व्याकरणिक पदक्रम पनि दिन्छ। यस्तो अर्थमा मेरो झन्झन बढेर आयो भनेर यसलाई यहाँबाट तान्नुहोस्, झन्झन बढेर आयो मेरो हिक्क भनेर यसरी लेख्न सकिन्छ। अनि आमाको छातीबाट न्यानो प्रसार भएर मेरो हृदयमा पुग्यो। यसलाई मिश्र वाक्यमा लानु पर्यो भने जब आमाको छातीबाट न्यानो प्रसार भयो, यहाँनेरि भूतकालको एउटा वाक्य भयो, पूर्णविराम लिने, तब मेरो भित्र हृदयमा पुग्यो भनेर मिश्र वाक्यमा परिवर्तन गर्ने। नम्बर 10। अब नम्बर 11 मा त अदृष्टांश बोध जे पनि हुन सक्छ। यसका लागि अब यहाँ एउटा उदाहरणमा आएको छ थोमस एल्भा एडिसनको। यो अभ्यास तपाईहरु आफै गर्न सक्नुहुन्छ, यो मैले अभ्यासका लागि मात्रै राखेको हो। अब नम्बर 12 मा आउँदा तपाईहरुले क नम्बरमा कथा अथवा जीवनी अनिवार्य आउँछ। यसको शीर्षक लेखेर 3 अनुच्छेद बनाउने, नाम, जन्म, जन्मस्थान, मातापितासम्म अगाडिको पृष्ठभूमिसहित पहिलो अनुच्छेद बनाउने, शिक्षादेखि लिएर सम्पूर्ण मृत्युसम्मको घटनालाई दोस्रो बनाउने र यसरी भनेर तेस्रोमा प्रेरणासहितको निष्कर्ष लेख्ने। यो एउटा भयो। तपाईहरुले खको वाद विवादतिर नगए पनि हुन्छ। अब 13 को आउँदाखेरि प्रधानाध्यापकलाई लेख्ने निवेदन एउटा र विवाहमा दिइने निमन्त्रणा पत्र अर्को लेख्न सकियो, कुनै एउटा लेख्नु होला। 14 मा जाँदा चारवटा बुँदामा फरक फरक तरिकाले नु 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 अथवा ने अथवा असमापिका क्रिया राखेर तपाईहरुले यसको सारांश लेख्न सक्नुहुन्छ। सारांश लेख्दाखेरि अन्तिमकोमा पूर्णविराम लगाउने, 1 2 3 4 संख्या दिँदै आउने, अल्पविराम लाउँदै आउने। नम्बर 15 मा आउँदा यसको शीर्षक दिने, आकर्षक शीर्षक, अनि यसको 3 भागको 1 भाग सारांश लेख्ने, अन्तिममा शब्द संख्या भनेर नलेखे पनि हुन्छ। नम्बर 16 मा तपाईहरुले यहाँनेरि दुईटा प्रश्न आउँछन्, दुईटै प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र एउटा प्रश्नको 5 देखि 6 वाक्यमा लेख्नुपर्ने हुन्छ। यो पनि अभ्यास गर्दै जानुहोला। नम्बर 16 को ख यो पनि अनिवार्य गर्नै पर्ने हो। कमा कथा अथवा कविता सोधिन्छ भने खमा चाहिँ जीवनी, नाटक, निबन्ध आदिबाट सोधिन्छ र लक्ष्मीप्रसाद देवकोटाको प्रसङ्गमा यो उत्तर लेख्न सक्नुहुन्छ। देवकोटालाई किन महाकवि भनिन्छ, यसको उत्तर यहाँ अन्तिमतिर छ, यसलाई मिलाउनु होला 5-6 वाक्यमा है। अब नम्बर 17 मा तपाईलाई एउटा यस्तो तार्किक प्रश्न आयो। यदि तपाईँ घरको माया एकाङ्कीकी प्रमुख आदर्श पात्र बतासेका ठाउँमा हुनुभएको भए काम र दामको खोजीमा विदेश जान चाहने नेपाली दाजुभाइहरूलाई नेपालमै बसेर काम गर्न कस्तो सल्लाह दिनुहुन्थ्यो, पाठका आधारमा लेख्नुहोस् भन्ने छ। यो पनि तार्किक उत्तर 2 अनुच्छेदमा लेख्न सक्नुहुन्छ। त्यस पछाडि व्याख्या गर्ने अथवा भाव विस्तार गर्ने प्रश्न आयो। कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ मानिस चाहिँ भन्ने प्रश्न आयो, यो कर्तव्य कथाको प्रसङ्गबाट। र नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए, नेपाली हाम्रो श्रम र सिप कविताबाट आयो, यसलाई व्याख्या गर्ने। तपाईलाई नम्बर 19 मा यहाँनेरि सन्दुक रुहितको पाठबाट समीक्षात्मक प्रश्न आएको छ। यो सानो प्रसङ्गलाई हेरेर यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यसलाई पनि 3 अनुच्छेदमा समेटेर लेख्ने। अथवा ख गर्नुहुन्छ भने म सारा शर्त मान्छु आमा म बकबकाएँ, यो पक्का पनि बुझ्नुभयो होला, आयाम कथाबाट आएको प्रश्न हो र प्रश्न यहाँ छ, यसको पनि उत्तर लेख्न सक्नुहुन्छ। र अन्तिममा तपाईहरुले 3वटा निबन्धमध्ये एउटा निबन्ध छानेर लेख्नुपर्ने हुन्छ। बढ्दो जनसङ्ख्या र यसको असर, समयको महत्त्व, अभिभावकप्रति मेरो जिम्मेवारी। अब अन्तिमको गर्नुभयो भने आत्मपरक हुन्छ, म बनेर लेख्नु पर्यो र अरू कुनै दुईटा प्रश्नको उत्तर पनि लेख्न सक्नुहुन्छ। यसरी तपाईहरुले गरेको यो अभ्यासले तपाईहरुलाई पूर्ण सफलता मिल्छ भन्ने मैले आशा लिएको छु। तपाईहरुले मेरो नेपालीकक्षा युट्युब च्यानललाई हेर्दै आउनुभयो भने धेरैभन्दा धेरै सामग्री तपाईहरुले बुझ्न पाउन सक्नुहुन्छ। त्यसबाट उत्कृष्ट अङ्क ल्याउने तपाईहरु कोसिस गर्नुहोला, अध्ययन गर्नुहोला र तपाईहरुको सफलताको शुभकामना। आजलाई यति नै। म फेरि अर्को कक्षामा अझ आकर्षक सामग्रीहरूका साथ उपस्थित हुने नै छु। हस्त, धन्यवाद।